कांग्रेसको नेतृत्वमा राजसंस्था फाल्ने काम भयो, फाल्नको लागि मेहनत अरूले गरे हुन्। हाम्रो वैदिक सनातन धर्म नै हो। बडामहाराज पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई अब हामीले छलफलमा ल्याउँ। बडामहाराज पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई हामीले जीवन उपयोगी बनाएर देश निर्माणका मूल आधारको रूपमा लिनुपर्ने ठाउँमा बडामहाराजलाई तिरस्कार गर्ने, उहाँका शालिग तोड्ने काममा हामी लागिरहेका छौँ। सबै भान्सा आफै स्याहार्ने, फेरि समस्या आयो भन्ने यो कुन नैतिक राजनीति हो? यो मैले बुझेको छैन। यस्तो गलत काममा लागेपछि मुलुक बनेन भनेर बोल्नुको कुनै अर्थ छैन, बन्नै सक्दैन।
राज संस्थाको वकालत गर्दैन।
राज संस्थाको पक्षमा हाम्रो दृष्टिकोण छैन अहिले। काङ्ग्रेसलाई अब कसले पत्याउने, कसले साथ दिने काङ्ग्रेसलाई? सबै कुरो जिम्मा आफू लिने, सबै चाहिँ हर्ताकर्ता आफू हुने, अनि षड्यन्त्र भयो, खतरा भयो, कसलाई भने, किन भने, कसरी भने?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगासँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। कार्यक्रम पुनश्चमा आज हामीले नेपाली कांग्रेसका एकजना प्रभावशाली नेता एवं सनातन हिन्दू राज्य नेपाल महाअभियानका संयोजक शङ्कर भण्डारीसँग विशेष गरी नेपाललाई सनातन हिन्दू राज्य किन बनाउनु पर्यो, काङ्ग्रेसले यो जोखिम मोल्न सक्छ, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले काङ्ग्रेस नेता शङ्कर भण्डारीको निजी कार्यालयलाई पछ्याउँदै पानी पोखरी आइपुगेका छौँ र उहाँको कार्यालयको यो कार्यकक्षमा बसेर उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँगै हुनुहुन्छ काङ्ग्रेसका एकजना प्रभावशाली नेता शङ्कर भण्डारी। उहाँलाई स्वागत गरौँ। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ ठाकुरजी।
हजुर, अब भर्खरै दिल्ली गएर आउनुभएको छ। नेपाली राजनीतिमा कुनै नेता आज तपाईँको जस्तो पहुँच राख्न सक्ने, प्रभाव देखाउन सक्ने नेता दिल्ली जानुलाई, दिल्ली पुग्नुलाई अर्थपूर्ण मान्छन् र तपाईँ दिल्ली जानुको अर्थ चाहिँ के होला? के सन्देश खोज्न जानु हो कि लिएर आउनुभयो कि?
धन्यवाद छ ठाकुरजी। फेरि पनि अब कुरा के छ भने दुईवटा मेरो चाहिँ कारण थियो। अब तपाईँले सोधेपछि मैले भन्नै पर्यो। एउटा मेरो पारिवारिक कुरा थियो, मेरो छोराको ट्रिटमेन्टको सन्दर्भमा, उपचारको सन्दर्भको विषय थियो। त्यो विषयमा निरन्तर मैले फलोअप गर्न पर्ने अवस्था छ स्वास्थ्यको सन्दर्भ, मेरो बाबुको स्वास्थ्यको सन्दर्भमा। अरूका केही मेरा व्यक्तिगत चिनजानका साथीहरू छन्, कहिलेकाहीँ भेट्ने, कुराकानी गर्ने, छलफल गर्ने कुराहरू भइ नै रहेका छन्। त्यसै सन्दर्भमा दुईवटा देशका हामी नागरिक पनि भएको नाताले फेरि नेपाल र भारत दुईवटा छिमेकी मुलुक, हाम्रो चीन पनि छिमेकी मुलुक छ। दुईवटा देश विश्वको अहिले सामरिक र आर्थिक रूपमा एउटा विश्व प्रतिस्पर्धामा अगाडि बढिरहेका मुलुक पनि छन्। त्यो हुँदै गर्दा पनि नेपाल र भारतको फेरि सम्बन्ध कतिपय सन्दर्भमा राजनीतिक भन्दा पनि बहुआयामिक प्रकृतिका सम्बन्धहरू पनि छन्, प्राकृतिक एउटा सिद्धान्तको आधारका सम्बन्धहरू पनि छन्। तसर्थ विशेष गरी मेरो चाहिँ भारत देशका नागरिक तहमा पनि केही चिनजान सम्बन्ध सम्पर्क भइरहेकै अवस्था छ।
नागरिक तहमा त सामान्य नागरिक पनि होला, यहाँको विशेष गरी भारतीय राजनीतिमा प्रभाव राख्ने नेताहरूसँग पनि उठबस छ अथवा त्यो सम्पर्क, त्यो सम्बन्ध राख्नुहुन्छ भनिन्छ।
होइन, यसलाई यसो ठाकुरजी, यसलाई अहिले नै यसमा धेरै डिटेलमा जानुभन्दा पनि दुई देशको हितको बिचमा राजनीतिक तहमा धेरै छलफलहरू भइरहेकै थिए, भइरहेका छन् र भोलि पनि हुने नै छन्। तर के छ भने नेपाल एउटा अति कम विकसित मुलुक हो। हाम्रो देशको लामो समयसम्मको राजनीतिक अस्थिरताको कारणले उत्पन्न यावत प्रकारका देशभित्रका समस्याहरूलाई समाधान गर्नको लागि हामीले जसरी हिजो परिवर्तनको लागि हामीले हाम्रा मित्र राष्ट्रहरूको, मित्र देशहरूको सहयोग लियौँ, त्यसरी नै नेपालको राजनीतिलाई दिगो रूपमा व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि एउटा छिमेकीको नाताले, एउटा हितैषीको नाताले त्यो तहमा छलफल हुनु सान्दर्भिक हुन्छ, आवश्यक हुन्छ। त्यसै अर्थमा हाम्रा कहिलेकाहीँ भेटघाट र छलफलहरू हुने गर्छन्। त्यति नै कुरा हो अहिले, योभन्दा धेरै अहिले अरू यसमा बढी छलफल गर्नु आवश्यक छैन।
हजुर, यहाँलाई हिन्दूवादी नेता भने पनि हुन्छ होइन? त्यो परिचयका रूपमा हामीले चिन्न सक्छौँ।
हिन्दूवादी नेता भन्दा पनि म राष्ट्रलाई प्रति अत्यन्त संवेदनशील रूपमा हेर्ने एउटा नागरिक पनि हो र एउटा जिम्मेदार पार्टीको कार्यकर्ता पनि हो। अर्थात् हाम्रो राष्ट्रभित्र, हाम्रो देशभित्र दिन प्रतिदिन बढ्दै गरेका चुनौतीहरू, समस्याहरूको बारेमा गम्भीर बन्दै देश प्रेमको आज खाँचो छ। त्यो ओठे भक्ति, ओठे देशभक्तिको देशप्रेम होइन, अन्तस्करण र अन्तर्भावदेखिको देश निर्माणको आज चिन्तन आवश्यक छ, सोच आवश्यक छ र कर्म आवश्यक छ। तसर्थ देश आज कमजोर बनेको छ र बनाउने अझ कोसिस भइरहेछ। त्यो कुरालाई निर्माण गर्दै देशको मूल आधारहरू के हुन् त भन्दा, देश बनाउने आधारहरू के हुन् त र देश जोगाउने मूल विषयहरू के हुन् त भन्दा त्यसमा सबैभन्दा ठुलो विषय भनेको हाम्रो देशको मूल धर्म वैदिक सनातन धर्म हो। यो धर्मको विरुद्धमा जति अनेकौँ प्रकारका सदियौँदेखि षड्यन्त्र हुन थाले, जसको प्रभाव प्रत्यक्ष त यो प्रत्यक्ष अहिले नेपालको राजनीतिमा सनातन धर्मको कुरा नदेखे तापनि मूल विषय यही नै हो। नेपाल आज समस्यामा पर्दै जानु र नेपालमा समस्या बढ्दै जानुको पछाडि यसको बारेमा लामो बहस गर्न पर्ने पनि छ। यही सनातन धर्ममाथिको षड्यन्त्र हो, यसमाथिका विभिन्न प्रकारका चालखेलहरू हुन्। त्यो कुरालाई मनन गर्दै यो सनातन धर्मको रक्षा हुँदा, यसको जगेर्ना हुँदा देशको सम्मान बढ्छ, स्वाभिमान बढ्छ र देशको शक्ति बढ्छ। र नेपालीहरूको एउटा चाहिँ आपसी हिजो हाम्रो थियो सदाचार, सद्भाव, भाइचारा, आपसी सबै समुदायको सबै वर्गका रीतिरिवाज, चलन चल्ती, आफ्ना सबै किसिमका परम्परालाई आपसमा साझा रूपमा त्यसलाई स्वीकार गर्ने, ग्रहण गर्ने, मिलेर बस्ने, मनाउने, चलाउने अवस्था थियो। त्यो अहिले त्यसमाथि ठुलो सङ्कट उत्पन्न भएको छ। त्यसर्थ हामीले वैदिक सनातन धर्मको कुरा उठाएका हौँ। त्यसको हामी एउटा राष्ट्रलाई माया गर्ने कार्यकर्ता हौँ, नागरिक हौँ।
हजुर भण्डारीज्यू, अब संविधान जारी भएको पनि 8-9 वर्ष भइसक्यो। संविधानले मुलुकलाई धर्मनिरपेक्ष भनेर प्रत्याभूत गरिसकेको छ। यति बेला आएर फेरि पनि धर्मसापेक्ष मुलुक, त्यो पनि हिन्दू धर्मसापेक्ष मुलुक बनाइनुपर्छ भनेर माग गरिरहँदा अथवा यो अभियान नै चलाइरहँदा मुलुकमा थप राजनीतिक अस्थिरता सिर्जना हुने।
हेर्नुहोस्, मैले भनिसकेँ, यही हो समस्या। हाम्रो मूल शक्तिलाई, मूल देशको रक्षा गर्ने शक्ति भन्नुहोस्, देश निर्माणको शक्ति विषय भन्नुहोस्, देशको विश्वभरको छुट्टै पहिचानको विषय भन्नुहोस्, बुझाउँ र बुझाउँ, हाम्रो वैदिक सनातन धर्म नै हो। यसो त तपाईँको आज मलाई बडो दुःख लाग्छ, संविधानको कुरा गर्दै हुनुहुन्छ तपाईँ, संविधान कुन अवस्थामा कसरी हामीले बनाएका हौँ। मलाई बडो सहिलो छ आफ्नो कुरा राख्नलाई, तथ्य छ, प्रमाण छ कि संविधान जारी गर्दै गर्दा बुद्धिले हो अथवा अल्प बुद्धिले हो, तत्कालीन निर्णायक नेतृत्वमा रहेका नेताहरूकै सल्लाह अनुसार, निर्णयअनुसार तत्कालीन संविधान सभाका सांसदजीहरू 75 जिल्लामा जनमत लिन जानुभएको थियो, जनमत लिने काम भएको थियो। धेरै विषयहरू जनताको तर्फबाट आएको थियो। त्यसमा सबैभन्दा बढी जनमत नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने थियो। त्यो मैले कुनै तर्क गरिरहेको छैन, बोल्नको लागि बोलिरहेको छैन, तथ्य कुरा यही हो। ती डकुमेन्टहरू सुरक्षित छ कि छैन मलाई थाहा छैन, छन् भने त्यसलाई फेरि हेरौँ, ती जनमतलाई फेरि एकपल्ट हेरौँ, हेरेर बहस गरौँ। अर्थात् एउटा सम्झौताको दस्तावेजको रूपमा नेपालको सनातन धर्मलाई समाप्त पार्ने शक्तिहरूको मूल उद्देश्यलाई मूर्त रूप दिने परिस्थितिमा यो संविधान हामीले बनायौँ। जनमतको बरखिलाफ धर्मनिरपेक्षताको व्यवस्था गरेर हामीले स्पष्ट के भनेका छौँ, समधर्म समभाव, सबै धर्मको समानता, सबै धर्मप्रति समान व्यवहार, समान दृष्टिकोण र वसुधैव कुटुम्बकम, सम्पूर्ण विश्व परिवार एउटै परिवारको, विश्व समुदाय एउटै परिवारको, त्यो सनातन नीति अनुसार, त्यो हिन्दू नीति अनुसार धर्मको हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेका छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। अब तपाईँलाई उदाहरण दिन्छु, बहुधार्मिक बहुसांस्कृतिक मुलुक हामीलाई थाहा छ। अमेरिकाको तपाईँलाई म दृष्टान्त दिन्छु, मलाई तपाईँहरूलाई आग्रह पनि गर्छु, अमेरिकामा आज कुन विधिले अमेरिका सञ्चालन भइरहेछ, चलिरहेछ, त्यहाँ विश्वभरका मान्छेहरू अटाउँदैछन्। त्यहाँ पनि तपाईँको बायोडाइभर्सिटी त्यहाँ अझ हाम्रोभन्दा बढी छ त्यहाँ अहिले अमेरिकामा, तर त्यहाँको मूल धर्म इसाई धर्म हो। हरेक तपाईँका सरकारी गतिविधि हुन्, सामाजिक गतिविधि हुन्, त्यहाँ हरेक गतिविधिमा र त्यहाँ चाहिँ बाइबलको पहिले चाहिँ ओथ लिएर मात्रै ती अरू प्रक्रिया अगाडि बढ्छ। चाहे राष्ट्रपति हुन्, चाहे त्यहाँका सेनेटर हुन्, जो निर्वाचित भएर आउँछन् पहिले बाइबलकोलाई उनीहरूले चाहिँ बाइबल अनुसार उनीहरूले शपथ खान्छन्, ओथ लिन्छन्। त्यो कुरा हेरौँ पहिले। अमेरिकामा त्यत्रो ठुलो डाइभर्सिटी हुँदाहुँदै, विविधता हुँदाहुँदै त्यहाँ चाहिँ इसाई राष्ट्र हुने, यो संसारभरको एकमात्र सनातन मुलुक, बुद्ध जन्मेको देश, सीता जन्मेको मुलुक, धेरै ऋषिमुनिको तपोभूमि, वेदको जन्मभूमि, वेदको रचना भएको भूमि, हिमालयको भूमि मुलुकमा चाहिँ धर्मको बारेमा कुरा गर्नुहुन्न भनेर जुन चिन्तन बोकेका मान्छेहरू मूल राजनीतिमा आए, त्यसले मुलुकलाई बर्बाद पार्दैछ।
यही कुरा यहाँले चाहिँ सनातन हिन्दू धर्म चाहिँ देशको परिचय हो भन्ने कुरा स्थापित गर्नु
परिचय मात्रै होइन, यो विकासको पनि आधार हो, विकासको आधार हो। तपाईँलाई भन्छु मलाई कति समय दिनुहुन्छ, मैले भन्दै थिएँ कोही धर्मप्रतिको दुराभाव होइन, कोही धर्मप्रतिको चाहिँ अनुकूलता र प्रतिकूलताको सोच र चिन्तन हुँदै होइन, सबै धर्मको सम्मान गर्दै। मैले फेरि अमेरिकाको उदाहरण दिएँ, त्यस्तै अरू पनि अनेक मुलुकहरू छन्। त्यही आधारमा हाम्रा दुई छिमेकी मुलुकहरू आज हेर्नुहोस्, मैले भन्ने गरेको छु राजनीतिमा लेनदेन हुन्छ, राजनीति भनेको लेनदेनको विषय हो। एउटै पार्टीभित्र पनि गुट हुन्छ, समूह हुन्छ, समूहभित्र पनि लेनदेन हुन्छ, पार्टी पार्टी बिच पनि लेनदेन हुन्छ, दुई देशको बिचमा त्रिदेशको बिचमा सम्झौता पनि लेनदेन हुन्छ। यो राजनीतिक विषय हो। तर धर्म लेनदेनको विषय होइन। धर्म एउटा पूजनीय विषय हो, आस्थाको विषय हो, सम्मानको विषय हो। नम्बर एक, अब छिमेकी मुलुक भारतमा 85 करोडभन्दा बढी हिन्दूहरू छन्। चीन बुद्धिस्टको देश बन्दैछ, बुद्ध नेपालमा जन्मिनु भएको हो, भगवान् बुद्धको जन्मभूमि नेपाल हो। तसर्थ अरबौँ अरब दुई छिमेकी मुलुकका नागरिकहरूको आस्थाको केन्द्र नेपाल हो। पूजनीय भूमि नेपाल, मातृभूमि नेपाल, हाम्रो मातृभूमि नेपाल हो। यसरी बुझौँ र यसलाई तपाईँको पर्यटन विकासको रूपमा जोडौँ। यो अरबौँ चीन र भारतकै अरबौँ नागरिकलाई नेपालको धार्मिक पर्यटनसँग जोडौँ।
अथवा धार्मिक पर्यटकीय
धार्मिक पर्यटनसँग जोड्दै गर्दा हाम्रो अर्थतन्त्र त्यहाँ जोडिन्छ र त्यसले कति ठुलो सकारात्मक प्रभाव पार्छ र त्यसले योगदान दिन्छ, यसको बारेमा बहस गरौँ।
भण्डारीज्यू, यही कुरा तपाईँको पार्टी नेपाली काङ्ग्रेसले बुझ्न सक्छ कि सक्दैन त? तपाईँको नेतृत्वले बुझ्न सक्छ कि छैन?
होइन, अब नबुझेको कुरा त पक्कै पनि होइन, आत्मसात नगरिरहेको अवस्था हो। बडो विडम्बना के भइरहेछ मलाई र बडो दुःख कहाँनिर अहिले छ मलाई भने, हाम्रो पार्टी त एउटा लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक मूल विचारमा निर्माण भएको पार्टी हो, लोकतान्त्रिक विचार भन्छौँ अहिले। लोकतन्त्र प्रजातन्त्र भनेको त बहुमतलाई बढी ध्यान दिनुपर्छ। यद्यपि बहुमत मात्रै सबै कुरा नै होइन, त्यो पनि मलाई थाहा छ, त्यो म स्वीकार्छु पनि। तर पनि मूल रूपमा हाम्रो पार्टीको आन्तरिक जीवनमा लामो समयदेखि सङ्गठित रूपमा यो वैदिक सनातन धर्मको विषय उठेको छ र भर्खरै फागुनमा, गत फागुनमा काठमाडौँको गोदावरीमा सम्पन्न महासमिति बैठकमा बडो सशक्त ढङ्गले 45भन्दा बढी केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू, वर्तमान पदाधिकारी सदस्यहरू र 1000भन्दा बढी महासमितिका सदस्य नेता साथीहरूले हस्ताक्षर गरेर मैले नै पार्टीको पदाधिकारीको बैठकको निर्णयअनुसार गोदावरीको महासमिति बैठकमा त्यो हस्ताक्षरको कर्ताको अभियानको प्रमुख, अभियानकर्ताको प्रमुखको नाताले प्रस्ताव पेश गरेर डकुमेन्ट्स हामीसँग सुरक्षित छ, रेकर्डेड छ। महासमितिमा पेश गर्दा सबैभन्दा बढी अरू प्रस्तावभन्दा बढी चाहिँ समर्थन प्राप्त यो प्रस्ताव थियो। पछिल्लो केन्द्रीय समिति बैठकमा हामीले धेरै कुरा उठान गऱ्यौँ, तर पनि बडो दुर्भाग्य मूल नेतृत्वले यसलाई सहर्ष आत्मसात गरेन र त्यो जुन ढङ्गको निर्णय हुनुपर्थ्यो केन्द्रीय समितिबाट हुन सकेन। यो दुःखद विषय
यहाँले जस्तो हिन्दू राष्ट्रका सन्दर्भमा यो विषयमा पार्टीले सही निर्णय समयमै लिन सकेन भने पार्टीले ठुलो क्षति बेहोर्नुपर्ने हुन सक्छ भनेर चेतावनी दिइरहनु भएको छ।
हो। हो सच होइन, क्षति भनेको जनमत गुमाउनु हो, जनताको विश्वास गुमाउनु हो।
त्यो क्षति चाहिँ के हो?
राजनीतिक भाषा बोलाउँ, नेपालका कम्युनिस्टहरू काङ्ग्रेसलाई प्रतिद्वन्द्वी ठान्छन्, प्रमुख प्रतिस्पर्धी ठान्छन्। यसो त अझ एमालेका दस्तावेज कुनै बेला के थियो भन्दा कङ्ग्रेस प्रधान शत्रु भनेर दस्तावेजमा लेखेको अवस्था थियो। माओवादीका गतिविधि र चाहिँ 10 वर्षे को समयलाई माओवादीबाट घटित घटनालाई हेर्दा सयौँको होइन हजारौँको सङ्ख्यामा हाम्रा नियतका काङ्ग्रेसका रुखका मतदाता, काङ्ग्रेस पार्टीको चुनाव चिन्ह रूपमा मत हाल्ने मतदाता र हाम्रा सामान्य तल्लो तहका साथीहरू कुन ढङ्गले मारिनु भएको छ, कसरी काटेर अङ्गभङ्ग पारिनु भएको छ, कसरी देशका साथीहरू आतङ्क, काङ्ग्रेसका साथीहरू आतङ्कित हुनुभएको छ, त्यसको भयङ्कर ठुलो आकारको दृष्टान्त तथ्यहरू छन्। त्यसकारण के छ भन्दा अब कम्युनिस्टहरू नेपालमा बढ्दै जानु, अब हाम्रो नेपालका तिनवटा बीपीले भने तिनवटा शक्तिमध्ये राष्ट्रियताको सन्दर्भमा त बीपीले त राज संस्थालाई चाहिँ स्वीकारेको अवस्था हो, त्यो मैले बनाएन, बीपीले भनेको कुरा होइन। राष्ट्रको लागि, राष्ट्रहितको लागि, राष्ट्रियताको लागि राजाको भन्दा मेरो घाँटी माथि छ भनेर बीपीले बोले, मैले बोले होइन। अब राज संस्था हामीले तिनवटा शक्ति नेपालका, एउटा राजा राज संस्था, एउटा कङ्ग्रेस, एउटा कम्युनिस्ट। राज संस्था कङ्ग्रेसकोलाई अगाडि राखेर अगाडि सारेर राज संस्था हटाइएको छ। अहिले राज संस्था नेपालमा छैन र नेपालमा दिन प्रतिदिन कम्युनिस्टहरू बढ्दैछन् र अहिले काङ्ग्रेसको नीति र सिद्धान्तभन्दा विपरीत कम्युनिस्टसँग मिलेर सत्तामा जान पर्ने अवस्थामा हामी पुगेका छौँ, पुर्याइएको छ भन्छु म। यी सबै कुरालाई हेर्दा कङ्ग्रेसको भोलिको चुनावमा जानु छ, चुनाव जित्नुपर्छ। चुनाव किन जाने, जित्न जाने, चुनाव जितेर जित्न किन जित्ने भन्दा देश बनाउनु है। फेरि अहिलेसम्म गरेका हामीले कमी कमजोरी स्वीकार्नु छ, सुधार्नु छ, यो अनिवार्य छ। आफ्ना कमी कमजोरीलाई अब छिपाएर जबरजस्त ढङ्गले त्यसलाई अस्वीकार गर्ने अवस्था कङ्ग्रेसमा हुनु हुँदैन। हामी सबैले कमी कमजोरी स्वीकार्नुपर्छ, त्यो कुरा आत्मसात गर्नुपर्छ, सुधार्नुपर्छ र चुनावमा जाँदा जित्नुपर्छ। जित्ने आधार के हो? जनताको मत चाहिन्छ। मत कसको? कम्युनिस्टलाई मत हाल्ने मान्छेले हामीलाई हाल्दैन। राजा चाहिन्छ भन्नेले भोट हामीलाई हाल्दैन, किन कङ्ग्रेसले गर्दा राजा फालिएको भन्ने उनले बुझाएको छन्, फाले त को कोले हो यहाँ होइन। म यसमा धेरै बहस गर्न चाहन्न। अनि हामीलाई मत कसले हाल्छ भन्दा जसले आफ्नो स्वधर्म सनातन धर्मलाई, त्यो यसो भन्दै गर्दा सनातन धर्म मान्ने मात्रैले होइन, सच्चा हृदयले जो नेपाललाई माया गर्ने नेपाल प्रेमी राष्ट्रप्रेमी इसाईहरू छन् तिनले पनि सनातन धर्म स्वीकार्छन्, तथ्यहरू धेरै छन्, इस्लामहरूले पनि स्वीकार्छन्, किन देश त माथि हुन्छ भन्ने कुरा जसले देशलाई माया गर्छ त्यसले मात्रै कुरा बुझ्छ र त्यो कुरा उसले स्वीकारेको हुन्छ। तसर्थ कङ्ग्रेसले जनताको मतलाई नेतृत्व गर्नको लागि, सम्मान गर्नको लागि र त्यो मतलाई व्यवस्थापन गर्नलाई पनि यो विषयलाई हामीले आत्मसात गर्नुपर्छ र सधैँ यही विषयमा फेरि भोट माग्ने हामी होइनौँ। यसको विरुद्धमा भएका षड्यन्त्रलाई हामीले चाहिँ तोड्दै हाम्रो सनातन धर्ममाथि भएका प्रहारहरूलाई रोक्दै यसप्रति अहिले जुन किसिमको सङ्कट छ त्यसलाई त्यो सङ्कटलाई सङ्कट मोचन गर्दै स्थापित गरेर अनि अरू आर्थिक समृद्धिका आधारहरू लिएर कङ्ग्रेसले अरू आर्थिक समृद्धिका आर्थिक सुधारका आधारहरू हामीले निर्माण गरेर सनातन धर्म त एउटा हुँदै हो, मैले अहिले भनिसकेँ। त्यसका अलावा अरू विषयलाई कसरी देशको आर्थिक विकास गर्न सकिन्छ, उदाहरणको लागि मैले भन्ने गरेको छु, बडा महाराज पृथ्वीनारायण शाहका दिव्य उपदेशहरूलाई अब हामीले छलफलमा ल्याउँ, बहसमा ल्याउँ। बडा महाराजले स्पष्ट अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा, आर्थिक विकासका सन्दर्भमा, राजनीतिक परिपाटीका सन्दर्भमा, धर्म संस्कार संस्कृतिको सन्दर्भमा उहाँले नेवार समुदायको धर्म संस्कार संस्कृति, नेवार समुदायको संस्कृतिलाई बचाउन आवश्यक छ भनेर उहाँले दिव्य विषयमा बोलेका कुराहरू आदि इत्यादि कुराहरूलाई अब हामी छलफलमा ल्याउँ। यसो त मैले भन्दै गर्दा त यहाँ त के भयो, बडा पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई हामीले जीवन उपयोगी भनेर देश निर्माणका मूल आधारको रूपमा लिनुपर्ने ठाउँमा बडा महाराजलाई तिरस्कार गर्ने, उहाँका शालिग तोड्ने काममा हामी लागिरहेका छौँ। यस्तो गलत काममा लागेपछि मुलुक बनेन भनेर बोल्नुको कुनै अर्थ छैन, बन्नै सक्दैन।
भण्डारीजी, अब यो सनातन हिन्दू राज्य नेपालसँग राज संस्था जोड्ने कि नजोड्ने?
होइन, हामीले अहिले जोडेका छैनौँ। सिधा कुरा, राज संस्था यसो त म प्रष्ट भनिदिन्छु, कङ्ग्रेसको नेतृत्वमा राज संस्था फाल्ने काम भयो, फाल्नको लागि मेहनत अरूले गरे हुन्। किनभने हाम्रो पार्टीको मूल नेतृत्व यसमा मुख्य नेता बीपीले यो कुरा स्वीकार्नु भएको थियो, देशको राष्ट्रियता बलियो बनाउनलाई राजा र काङ्ग्रेस मिल्नुपर्छ भनेको अवस्था थियो। तर आज देशमा फेरि यिनै नेता भन्नु भएको छ त मैले बोले हो र, व्यवस्था कमजोर, व्यवस्था सङ्कटमा छ, संविधान सङ्कटमा छ, लोकतन्त्रमाथि षड्यन्त्र भएको छ, सबै हालिबलि हामी आफै गर्ने, 35 वर्ष भइसक्यो बहुदल ल्याएको 46 सालपछि सबै डाडु पन्यु आफै चलाउने, सबै भान्सा आफै स्याहार्ने, फेरि समस्या आयो भन्ने, यो कुन नैतिक राजनीति हो? यो मैले बुझाएको छैन। मेरो प्रश्न छ यो विचार राख्नेहरूप्रति। मैले किन भन्दैछु भने तर पनि अहिले पार्टीभित्रको अहिलेको पछिल्लो समयमा हाम्रो पार्टीभित्र विशेष गरी ठुलो जनमत, त्यो त प्रमाणित कुरा हो, मैले बोले मात्रै कुरा भएन। अहिले तपाईँसँग बोल्दै गर्दा वैदिक सनातन धर्मको पक्षमा छ। अरू राजाको बारेमा भोलि नेपाली जनताले चाहेको अवस्थामा त्यो जसरी हिजो हामी राजनीतिक दलको चाहिँ भूमिका देखियो गराए अरूले, फेरि भन्दैछु म, तर भोलि जनताले चाहेमा त्यो अर्को विषय हो, राज संस्था आउन सक्ला जनताले चाहे, तर अहिले हाम्रो अभियानमा त्यो छैन।
अहिले तपाईँ नेतृत्वको महाअभियानले राज संस्थाको वकालत गर्दैन।
राज संस्थाको पक्षमा हाम्रो दृष्टिकोण छैन। अहिले हामी फरक के छौँ, हाम्रो धर्म जोगाउँ, हाम्रो देश बनाउँ।
यहाँले यो संविधान खारेज हुन सक्छ भनेर धेरै पटक भन्नुभएको छ।
हेर्दै जानुहोस्,
संविधान खारेज हुने आधारहरू भनिदिनुहोस्।
3 महिना पहिले जहाँ मैले पोखरामा त्यो कुरो बोल्दै थिएँ, तपाईँ त्यो कुरो कोड गर्नुभयो अहिले, इन्डिकेसन गर्नुभयो, त्यो म पोखरा बोल्दासम्म नेपालमा संविधान संशोधनको कुरा कसैले गरेको थियो? ल त्यो मैले त्यो बेला म त्यो जुन दिन मैले पोखरा बोलेँ हाम्रो प्रदेश सम्मेलनमा पार्टीको, मैले त्यो दिन बोल्दाको दिनसम्म कुनै नेताले संविधान संशोधनको कुरा गरेको थियो? तर आज त कम्तीमा हाम्रा मूल विषयलाई सम्बोधन गर्ने विचार प्रकट नगरे पनि कङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन बनाएको छ, सहितका दलहरू मुख्य एउटा एजेन्डा त संविधान संशोधन छ त। अब कुरो बुझ्नुहोस्, अब हिजो जनमतले 85% जनताले भनेको मतलाई तिरस्कार गरेको कुरा अब संविधान संशोधन गर्ने कुरा त अकाट्यै भइसक्यो। अब संविधान संशोधन गर्दा त्यो विचारले के स्थान नपाउने अवस्था त्यो सम्भव होला? चिन्ता काङ्ग्रेसको नाताले कहाँनिर छ भने त्यो अब जनताको मत हिजै आइसक्यो, अहिले पनि छ, तर त्यो कुराको व्यवस्थापनको गर्ने कुरा, त्यो मतलाई सम्मान गर्ने कुरा नेतृत्व कङ्ग्रेसले गरोस् भन्ने चिन्ता हो मेरो, हाम्रो जो हामी यसमा लागिरहेको छौँ।
काङ्ग्रेस त्यसमा तयार छैन।
नहुँदा निश्चित छ काङ्ग्रेसलाई अब कसले पत्याउने, कसले साथ दिने काङ्ग्रेसलाई? मैले भनिसकेँ
तपाईँले त पटक पटक पार्टीले दबाब दिइरहनु भएको छ, हस्ताक्षर बुझाउनु भएको छ, समूहगत रूपमा आफ्ना अडान राखिरहनु भएको छ, तर नेतृत्वले जुन कुरा तपाईँले बुझिरहनु भएको छ त्यो कुरा किन बुझ्न सकेन?
बुझ्या छ, आत्मसात नगरे हो। आवश्यक पऱ्यो शङ्कर भण्डारीले काङ्ग्रेसभन्दा पार्टी माथि देशलाई मात्रै हेर्छ। फेरि मेरो मातृभूमि नेपाल, मेरो राष्ट्र नेपाललाई भन्दा ठुलो म कोही देख्दिनँ,
भनेको यो मुद्दालाई काङ्ग्रेसले नजरअन्दाज गर्यो भने काङ्ग्रेसभित्र यो विचार बोक्नेहरूलाई लिएर शङ्कर भण्डारीले नयाँ पार्टी गठन गर्छ भन्न खोज्नुभएको होइन।
त्यो होइन भन्नु खोज्, त्यो होइन। मैले यो कुरा भन्नु खोजेको के हो भने यो नेपाल कसरी बन्यो, हाम्रो पुर्खाले कसरी बनायो भन्दा सबै लोभी भएर सबै सत्ताको भोगी भएका हाम्रा पुर्खा थियो भने नेपाल बन्दै बन्थेन। आज तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ हुन्थेँ, को कता हुन्थ्यो। कम्तीमा हिजो हाम्रा पुर्खाहरूले प्रमराज पृथ्वीराज शाहले भन्नुभएको छ, म एक्लैले बनाएको देश होइन, यो सबै जात जाति मिलेर बनेको देश हो। यो गुरुङले बनाएको देश हो, यो मगरले बनाएको देश हो, यो दलितले बनाएको देश हो, यो मुस्लिमले बनाएको देश हो, यो चाहिँ खसारेले बनाएको देश हो, सबैले बनाएर यो देश बनायो है भनेर ती देश बनाउने पुर्खाहरूले कतिले शहादत प्राप्त गर्नुभयो होइन र, कतिले ज्यान बलिदान दिनुभयो र देश बनाएको थियो। देश त्यसै बन्दो रहेछ नि त। अब बनेको देशलाई व्यवस्थापन गर्ने र देश चलाउने कुरामा पनि आवश्यक परे बलिदान चाहिन्छ, त्यसको लागि पनि तयार मान्छे हो हामी। कसैको दबाब र प्रभावमा पद प्राप्तिको लागि हामी लाग्ने हाम्रो चरित्र पनि होइन, लागेका छैनौँ, लाग्नेवाला छैनौँ। र आफू पाउनको लागि देशलाई घात गरेर देशलाई क्षति पुर्याएर हामी चाहिँ आफू प्राप्तिमा लाग्छौँ भन्ने कुरो कल्पना पनि हामी गर्दैनौँ।
भनेको सनातन हिन्दू धर्म नेपालको विषय उठाइरहँदा चुनौती सँगसँगै ज्यान सम्बन्धीको असुरक्षा पनि आउन सक्छ भन्ने कल्पना गर्नुहुन्छ।
जेसुकै होस् होइन, हेर्नुहोस्, सुन, त्यो त विगतका नेपालका घटनाहरूलाई हेरौँ न। यो त सिङ्गो राज परिवारको समूल अन्त्य नष्ट, राज परिवारलाई नष्ट गरेको देश हो यो। ठुल्ठुला मदन भण्डारीकै कुरा पनि अझै पनि त्यो कुराको मदन भण्डारीजीको हत्या हो कि मृत्यु हो स्वाभाविक भन्ने कुरा त अझै पनि निष्कर्षमा त मुलुक पुगेको छैन। यो कुराको हामीलाई आकलन छ। मैले भने देश मातृभूमिप्रतिको आफ्नो कुनै कर्म गर्न पाउने दिनमा हाम्रो आत्माले सबभन्दा बढी सन्तुष्टि प्राप्त गर्छ।
भण्डारीज्यू, यहाँलाई यो धर्म राजनीति गरिरहनु भएको छ भनेर कसैले भनिदियो भने त्यो आनन्दै लाग्छ होइन?
फेरि तपाईँ पनि मैले सुरुमै भनिसकेँ, अब अमेरिका जस्तो देशमा चाहिँ धर्म राजनीति नहुने, संसारका 40औँ मुलुक इसाई मुलुक हुँदा धर्म राष्ट्र राजनीति नहुने, संसारका 50औँ करिब मुलुक इस्लाम मुलुक हुँदा धर्म राजनीति नहुने, इजरायल जस्तो जो देशको सायद अस्तित्व रहन्थेन, जिउजहरू यहुदीहरू सङ्गठित भएर देश बनाउँदा धर्म राष्ट्र राजनीति नहुने, स्वतः संसारभरिको एउटा शिरको रूपमा रहेको सनातन धर्मको शिरको रूपमा रहेको नेपालमा यो धर्म कुरा त धर्म राजनीति हुन्छ भन्ने यो तर्क हुन्छ?
हुने।
त्यो के हो त? त्योभन्दा विशेष संसारको सबभन्दा सर्वश्रेष्ठ धर्म सनातन धर्म सबैले स्वीकारे हो नि। बाइबल हेर्नुहोस् त्यो कुरा स्वीकारिया छ, कुरान हेर्नुहोस् त्यो कुरा स्वीकारिया छ, अरू अनि धर्म राजनीति हुन्छ यो?
अब तपाईँको यो मुद्दा अथवा तपाईँको महाअभियानको यो मुद्दामा अन्य दलहरू सहभागी हुनुपर्छ कि पर्दैन?
हेर्नुहोस्, अनौपचारिक रूपमा सहभागी भएकै छन्। कङ्ग्रेस जस्तो पार्टीमा त आफ्नो विचारलाई बन्धक बनाएर बस्ने साथीहरू छन्, आफ्नो विचारलाई बन्धक बनाएर बाँच्ने साथीहरू छन्।
अब कम्युनिस्ट पार्टीकै सन्दर्भमा कुराहरू त कम्युनिस्ट पार्टीको एउटा फिलोसफर, नीति निर्माता अथवा उहाँहरूका मुख्य राजनीतिक चाहिँ प्रेरणाको स्रोत मार्क्सले धर्मलाई अफिम भन्ने त्यही पढेर आएका, तर बुझेका छन्, भित्र बुझेका छन्। कतिले मसँग साथीहरूले मलाई भन्नु पनि भएको छ, एकदम ठिक छ, हामी पनि आवश्यक परे कुनै दिन अब यसको लागि लड्ने दिन आउँछ, त्यो कुराको अब महसुस हामीले गरिसकेका छौँ, तपाईँहरू पछि हट्ने कुरै छैन भनेर मसँग कति नेताले, कम्युनिस्ट पार्टीको नेताले भन्नुभएको छ।
अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका केपी शर्मा ओली अलिक बढी धार्मिक पनि देखिनुहुन्छ, हिन्दू धर्मका प्रति अलिक बढी उदार पनि देखिनुहुन्छ। तपाईँसँग यो मुद्दामा, यो विषयमा कहिलेकाहीँ छलफल भयो?
उहाँसँग छलफल भएको छैन, तर उहाँका पार्टीभित्रका धेरै मान्छेसँग कुरा भएको छ। अझ उहाँकै पार्टीमा यस्तो सांसद साथी हुनुहुन्छ, यद्यपि उहाँ स्वतन्त्रको हैसियतमा जितेर आउनु भएको थियो र नेपालको इतिहासमा सायद धेरै पछि उहाँले शपथ खाँदा संस्कृतमा शपथ खानु भएको छ र उहाँ एमाले प्रवेश गर्दै गर्दा केपीजीले उहाँसँग सम्झौता गर्नुभएको छ। त्यो सम्झौतामा मान्य किरण शाहजी नामै लिइदिन्छु ले चाहिँ एमाले प्रवेश गराउँदै गर्दा केपीजीले के के कुरा सहमति गर्नुभएको छ त्यो दस्तावेज खोज्नुहोस्, थाहा हुन्छ।
भनेको एमाले पनि सनातन हिन्दू राज्य नेपालका लागि तयारी अवस्थामा,
सिधा कुरा, विशेष गरी दलीय भूमिका 3 सालदेखि नेपालमा सुरु भयो। 1997 देखि नै राणाको विरुद्धमा गतिविधि भए, राजनीतिक गतिविधि भए, त दलको जस्तो पुरानो पार्टी हाम्रै पार्टी नेपाली कङ्ग्रेस पार्टी हो। 6 सालदेखि कम्युनिस्टको पुष्पलालले कम्युनिस्ट पार्टी बनाएको देखिन्छ। भूमिका यसमा धेरै बहस नगरौँ, इतिहास साक्षी छ। जसले त्यो जिद्दी गरेर घमण्ड गरेर त्यो आत्मगतिको कुरा गर्ने आफ्नो ठाउँमा छ। कम्युनिस्ट पार्टीको भूमिका परिवर्तनमा कुन बेला कति थियो म त्यसमा धेरै बहस गर्न आवश्यक ठान्दिनँ। राजनीतिभन्दा माथिको देशै हो नि। पार्टीको भूमिका त अस्ति भनौँ नि कति वर्ष भयो अहिले, 81 82 वर्ष भयो, 85 वर्ष होला 97 सालदेखि मुलुक बनाएको।
त्यो पनि मुभमेन्टका आधारमा।
यो मुलुक बनाएको कति वर्ष भयो? मुलुक बनाएको कति वर्ष भयो नेपाल बनाएको? चाहन्छु 300 वर्ष हुन लाग्यो। भन्दा भर्खर जन्मेका पार्टीहरूले धेरै ठुलो कुरा गरेर मुलुकको समग्र परिस्थितिलाई आत्मसात नगरेर हुन्छ? यसो त आज किन म अहिले भनेपछि यी नेताहरू कुनै पनि नेताजीहरू सबै कुरा ठिक छ भन्न किन सकिरहनु भएको छैन? सबै कुरा जिम्मा आफू लिने, सबै चाहिँ हर्ताकर्ता आफू हुने, अनि षड्यन्त्र भयो, खतरा भयो, कसलाई भने, किन भने, कसरी भने, ल भन्नुहोस् त मलाई भन्नुहोस् ठाकुरजी।
अब कार्यक्रमको अन्त्यमा छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आफै अत्याधिक धार्मिक हुनुहुन्छ र पशुपति लुम्बिनीको दर्शनका लागि पनि उहाँ समय सन्दर्भमा आइ पनि रहनुभयो र कतिपयको आकलन मोदीको इच्छा पनि नेपाललाई सनातन हिन्दू धर्म घोषणा गराउने छ भन्ने पनि छ। अब तपाईँहरूको यो महाअभियानका लागि सुखद र सजिलो कुरा पनि होला। मोदीको सङ्केत अथवा मोदीको तपाईँहरूका प्रतिको उदार दृष्टिकोण त्यो प्राप्त गर्नुभएको छ कि छैन?
मैले तपाईँलाई फेरि भन्नु पर्यो, नेपाल एउटा यस्तो देश हो जो संसारभरिका अरबौँ सनातनीहरूको शिर हो। यसर्थ संसारभरि रहेका सनातनीहरूले नेपालको सनातन धर्मलाई सम्मान गर्नु त्यो स्वाभाविक कुरा हो। यसलाई यसरी बुझौँ, त्यो कुनै नौलो कुरा होइन, त्यो आवश्यकै कुरा हो। देश र भूगोलका नाम परिचय अवस्था फरक छन्, तर अरबौँ अरब सनातनीहरूको एउटै आस्था के हो? हाम्रो यही धर्म हिन्दू धर्म हो। ओमको भित्र परिभाषित धर्म हो। यसलाई हामी हिन्दू भनौँ, बुद्ध भनौँ, किराँत भनौँ, जैन भनौँ आदि इत्यादि, सिख भनौँ, होइन? यो कुरालाई पहिले बुझ्नु पर्यो। यहाँ अब छिमेकी मुलुक भारतका प्रधानमन्त्री, त्यहाँका ठुला राजनेताहरूको व्यक्तिगत कुरा भएन। छिमेकी मुलुक चिनको पनि त्यहाँका राजनेताहरूको कुरा भएन। 85 करोडभन्दा बढी सनातन हिन्दूवादी भारतमा छन् जनता। करिब करिब अब 60-70% बढी छिमेकी मुलुक चिनका जनता बुद्धिस्ट भइसकेका छन्।
यहाँले एकदमै कूटनीतिक जवाफ दिनुभयो। फेरि पनि नरेन्द्र मोदीको त्यो प्रेम तपाईँहरूका प्रति प्रकट भएको अनुभूति गर्नुभएको छ कि छैन तपाईँहरूको महाअभियानका प्रति?
हामी यो शङ्कर भण्डारीप्रतिको प्रेमको कुरै होइन, सनातन धर्मप्रतिको सम्मानको कुरा गर्नुहोस् न।
महाअभियानका प्रति।
सनातनीहरूले सनातन धर्मलाई सम्मान गर्ने कुरा स्वाभाविक हुन्छ, यति कुरा बुझ्नु पर्यो।
हजुर, शङ्कर भण्डारीज्यू, यहाँको विशेष गरी सनातन हिन्दू राज्य नेपाल महाअभियानका बारे हामीले केही कुराकानी गऱ्यौँ, संवाद गऱ्यौँ।
यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद छ ठाकुरजी।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकलाई सनातन हिन्दू राज्य नेपाल घोषणा गराउने महाअभियानको नेतृत्व गरिरहनुभएका काङ्ग्रेसका एकजना प्रभावशाली नेता शङ्कर भण्डारीसँग यो विषयमाथि केन्द्रित रहेर छोटो कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर अनि कुराकानी रेडियो एफएमहरूबाट सुनेर साथ दिनुहुने तमाम दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।